माननीयज्यूले भने जस्तै यो घटनाको सत्य तथ्य छानबिन हुनु जरुरी छ। सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ अश्रुग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। म त डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई कुरा। होइन भने शान्तिपूर्ण तवरले चाहिँ तपाईँको आमसभा गर्ने अधिकार हरेक मान्छेको हुन्छ। अझ स्वीकृति लिएर गरे होला, त्यो त स्वीकृति लिएर गर्ने, स्टेज बनाउने कुरा, अनि मान्छेलाई बोल्नै नदिकन अश्रुग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ। त्यो मात्रै होइन, इन्ट्रेस्टिङ कुरा अब के छ भन्नुहुन्छ भने अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भन्नुहोस् जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगाएर दिन्छु, हत्कडी लगाएर, तपाईँको चाहिँ हत्कडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्या, उसलाई सप्रेस गर्न खोज्या है। अनि उहाँहरूलाई चाहिँ त्यो लगाएर जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ, यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए, 60,000 मान्छे घाइते हुँदैन थिए, कयौँ मान्छे विधवा भए भएनन्। त्यति बेला जिम्मेवारी कसैले फिल गरेन नि। पछि हामीले गिर्जाउ र प्रचण्डजीको बिचमा वार्ता गरायौँ, परिणाम त आयो त, निस्किँदो रहेछ सोल्युसन। आखिर यही देशको नागरिक हो हामी,